हामी स्वस्थ रहने हो भने हामीले एक छाक मात्रै भए पनि कोदोको परिकार चाहिँ भान्सामा राख्ने व्यवस्थापन गर्न सक्यौँ भने हामी वास्तवमा स्वस्थ पनि हुन्छौँ। भावी हामीलाई त रोग लागेको होला, अहिले उपचार गर्न सकौँला, तर भावी सन्तति पनि रोगी भएर जन्मन्छन्, रोग भित्र्याउने काम हुन्छ। त्यस कारणले गर्दा हामीले यो आज कोदो दिवस मनाउनका लागि 15 गते र 16 गते भएर हाम्रो साथीहरूसँग धेरै छलफल चलेको थियो। मैले विशेष गरेर रुकुमका 4-5 जना साथीहरू आउनुभएको थियो, रुकुम पूर्व र पश्चिमका कृषि मन्त्रालयमा काम लिएर आउनुभएको। अनि मैले उहाँहरूलाई सोधेँ, तपाईँहरू पनि म जस्तै पहाडमा जन्मिएको मान्छे, यो कोदो दिवस मनाउन खोजेका छौँ, कहिलेतिर मनाउँदा ठिक हुन्छ सल्लाह दिनु न भएर मैले भनेको। उहाँहरूले मलाई के सल्लाह दिनुभयो भने साउनको 15 गते खिर नखाइकन हाम्रो ठाउँमा कोदो रोप्ने चलन छैन। हिजोको खिर दिवस भएर हामीले भन्यौँ नि, हिजो उहाँहरूले खिर खानुहुन्छ अरे, आजबाट कोदो रोप्नका लागि दिन खुल्यो अरे। त्यस कारणले गर्दा 15 पछाडि चाहिँ पार्नुभयो भने सजिलो होला भएर उहाँहरूले मलाई सुझाव दिनुभयो। भलै सीमित साथीहरूको सुझाव लिएँ होला, तर पञ्चकायजीले 15 गते नै गर्न पाए हुन्थ्यो भएर भनिराख्नु भएको थियो। र रुकुम पूर्व र पश्चिमका साथीहरूले मन्त्रालयमा आइरहँदा 15मा खिर खुल्छ, 16मा बनाउनुहोस् भनेर सल्लाह दिनुभयो। मैले त्यसलाई विश्वासमा लिएर 16 गतेका लागि मन्त्रालयमा पनि हामीले सरहरूसँग, विशेष गरेर सचिवज्यू सहसचिवज्यूहरूसँग 15 र 16का विषयमा सन्दर्भ चलिरहेको थियो, 16 गते गरौँ भनेपछि हुन्छ। मैले तर्क पेश गरेँ, यो तर्कका कारणले 16 गते गरौँ भएर आज हामीले यो कोदो दिवस मनाउन लागिरहेका छौँ। र मलाई आज अत्यन्त खुसी के यस मानेमा लाग्यो, चाँगुनारायण नगरपालिकाले नेपाल सरकारले निर्णय गरेको कोदो दिवस आज चाँगुनारायण नगरपालिकाले आफ्नो स्वामित्वमा लिएको छ।